2016 सालको कुरा हो। विश्वेश्वर प्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्दै थिए। तर बीपी पत्नी सुशीला कोइराला भने आफ्ना श्रीमानलाई प्रधानमन्त्री नबन्न दबावपूर्ण आग्रह गरिरहेकी थिइन्। यसबारेमा विश्वबन्धु थापाले विभिन्न सञ्चार माध्यमहरूमा भनेका छन्। आम चुनाव भएको दिनदेखि नै सुशीला भाउजूले बीपीलाई तिमी प्रधानमन्त्री नहौ भन्न थाल्नुभयो। बीपीले मलाई हेर विश्वबन्धु, त भाउजूसँग कुरा गर, सुशीलाले मलाई हुन्छ भन्छ भने म हुन्छु, नभए हुन्न भन्नुभयो। सुशीला भाउजूले मलाई तिमीहरूले सुवर्णजीलाई पार्टी सभापति बनाउने, उसैले चुनाव गराउने अनि उसले चुनाव गराएर जितेपछि चाहिँ बीपी प्रधानमन्त्री हुने, यो त बेइमानी भयो। जयप्रकाश नारायण हेर, गान्धी हेर, कसरी अरूलाई बनाए भन्नुभयो। मेरो कुरा सुनेपछि बीपीले सुवर्ण शमशेरले नै बीपी हुन्छ भने म मान्दिन्छु, नभए मान्दिन भन्नुभयो। हामीले मुस्किलले यो कुरा मिलायौं। ललिता निवास अर्थात् सुवर्ण शमशेरको निवासको एउटा भेलामा सुवर्णजीले प्रस्ताव गर्नुभयो, गणेशमानजीले समर्थन र हामीले ताली पिट्ने भयौं। यसरी बीपी प्रधानमन्त्री बन्नुभयो। यो त्यो बेलाको कुरा हो। तर यति बेला श्रीमानलाई प्रधानमन्त्री होइन मन्त्री नै नबन्नु भन्ने श्रीमती पाउन असम्भव प्राय छ। यहाँ त धेरै नेताका श्रीमतीहरू आफ्ना श्रीमानको शक्तिको दुरुपयोग गर्न माहिर छन्। नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा जहाँ राजनीति, परिवार र सामाजिक संरचना गहिरो रूपमा आपसमा गाँसिएका छन्, त्यहाँ नेताहरूको निजी जीवनले पनि सार्वजनिक चासो पाउने गर्छ। नेताहरूको सफलतामा परिवार, विशेषतः श्रीमतीको भूमिका अक्सर पृष्ठभूमिमा रहन्छ, तर यसको प्रभाव गहिरो र निर्णायक हुने गरेको पाइन्छ। श्रीमतीको योगदान चाहे प्रत्यक्ष होस् वा अप्रत्यक्ष, श्रीमानको राजनैतिक यात्रामा महत्त्वपूर्ण हुन्छ। कतिपय अवस्थामा उनीहरूले घर सम्हाल्ने दायित्व मात्र नभई सामाजिक सम्बन्ध, जनसम्पर्क अनि रणनीतिक सल्लाहकारको रूपमा समेत भूमिका खेल्ने गरेका छन्। तर यो प्रभाव कहिलेकाहीँ सन्तुलनभन्दा बाहिर जान्छ। आजको परिवेशमा यस्ता धेरै उदाहरण देखिन्छन् जहाँ नेताहरूका श्रीमतीहरू आफ्ना श्रीमानको पद, पहुँच र पावरको आडमा आफूलाई शक्ति केन्द्र जस्तै प्रस्तुत गर्न खोज्दछन्। सरकारी निर्णयमा प्रभाव जमाउने, नियुक्तिमा हस्तक्षेप गर्ने, ठेक्कापट्टा र सेवा सुविधामा पहुँच जमाउने क्रियाकलापले उनीहरूलाई अनौपचारिक सत्ताका वाहक बनाइदिएको छ। यसरी अनियन्त्रित शक्ति प्रयोगले संस्थागत भ्रष्टाचार, नातावाद र अन्यायको ढोका खोल्ने खतरा हुन्छ। यद्यपि उनीहरूको सक्रियता सधैँ नकारात्मक मात्र पनि हुँदैन। इतिहास र वर्तमानमा यस्ता धेरै श्रीमतीहरू छन् जसले श्रीमानलाई सही मार्गमा डोर्याउने, सामाजिक सेवामा साथ दिने अनि राजनैतिक निष्ठा र इमान्दारी कायम राख्न उत्प्रेरणा दिने काम गरेका छन्। उनीहरू राजनैतिक सफलताका मौन साझेदार हुन्, जसको योगदानको मूल्याङ्कन कहिल्यै खुलेर हुँदैन, तर उपस्थित भने सदैव रहन्छ। प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यलाई आम मान्छेहरूले हेर्ने दृष्टिकोण अलि फरक थियो। तर केही दिन अघि उनको एउटा भाषणले सबै शक्तिमा भएका श्रीमतीहरूका श्रीमती एकै हुन् कि भन्ने भाष्य सृजना गरिदिएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पत्नी राधिका गृहिणी हुन्। राष्ट्र बैंककी पूर्व कर्मचारी उनी पछिल्ला 8 वर्षदेखि पूर्ण रूपमा गृहिणीको भूमिकामा छिन्। ओली बिरामी रहेका कारण उनको स्वास्थ्यको ख्याल गर्नेदेखि पाहुनाको स्वागत गर्नमै उनको दिन बित्ने गर्दछ। राजनीतिमा नदेखिएकी राधिका ओलीलाई गिज्याउने र गाली गर्नेहरू विरुद्ध केही दिन अघि एकाएक राधिका खनिन्। आफ्नै आत्मकथा करुणाको विषयमा आयोजित एक विमर्श कार्यक्रममा बोल्दै उनले केपी ओलीलाई गिज्याउन र गाली गर्न पाए भनेर खुसी हुनेहरूको आफ्नै भविष्य अन्धकार हुने उनले चेतावनी दिएकी थिइन्। शाक्यले भनिन्, जो जो मान्छेहरूले आज केपी ओलीलाई गिज्याउन पाए, केपी ओलीलाई गाली गर्न पाए भनेर खुसी भइराख्नु भएको छ, आखिरमा उहाँहरूकै भविष्य अन्धकार हुन्छ र उहाँहरूले आफ्नो खुट्टामा बन्चरो आफैले हान्दै हुनुहुन्छ भन्ने मेरो विश्लेषण छ। आफ्ना श्रीमानका विषयमा कुनै पनि श्रीमतीलाई यति बोल्ने अधिकार त पक्कै हुन्छ नै, तर यहाँ केपी शर्मा ओली राधिकाका श्रीमान मात्र होइनन्, देशका कार्यकारी प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष समेत हुन् भन्ने कुरा राधिकाले भुले जस्तो छ। राधिकाको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा उनीमाथि पनि गालीको वर्षा भयो, जसको पूर्वानुमान स्वयं राधिकाले नै गरेकी थिइन्। हुन त अरू नेताहरू पनि श्रीमतीकै कारण विवादित हुँदै आएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि पत्नी डाक्टर आरजु राणा लामो समयदेखि राजनीतिमै छन्। उनी भाउजूका रूपमा बढी आलोचित छिन्। आरजु शेरबहादुरको शक्ति दुरुपयोग गर्नेमा पहिलो नम्बर आउने काङ्ग्रेसजनहरू नै बताउँछन्। पार्टीभित्रको राजनीति होस् वा बाहिरका अन्य कुनै कुरा आरजुको धेरै ठाउँमा नाम जोडिन्छ। सबैभन्दा बढी आलोचना जब शेरबहादुरले समानुपातिकमा आरजुको नाम राखे त्यसबेला भएको थियो।
काङ्ग्रेसबाट समानुपातिक सांसद बनेकी आर्जु अहिले ओली सरकारमा परराष्ट्र मन्त्री छन्। उनको प्रभाव र दबाव पार्टीभित्र र बाहिर बढ्दो छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको मृत्यु भइसकेको छ। उनी तत्कालीन माओवादी केन्द्रमा केन्द्रीय सल्लाहकार पनि थिइन्। प्रचण्डको सफलतामा उनै पत्नी सीताको महत्वपूर्ण भूमिका रहेको थियो, तर उनलाई शक्तिको दुरुपयोग गर्ने श्रीमतीहरूको सूचीमा राख्दा अन्याय हुनेछ। पूर्व प्रधानमन्त्री माधव नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष पनि हुन्। उनकी पत्नी गायत्री राष्ट्रिय वाणिज्य बैंकको कर्मचारी हुन्। उनको चर्चा खासै छैन। पूर्व प्रधानमन्त्री एवं नेकपा एसका वरिष्ठ नेता झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकार प्राध्यापक हुन्। उनी अमृत साइन्स क्याम्पसमा पढाउँथिन्। उनी पनि श्रीमानको शक्ति दुरुपयोग गर्ने श्रीमतीका रूपमा आउँदिनन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलका श्रीमती सविता पौडेल पनि शक्तिको दुरुपयोग गर्ने श्रीमतीको आक्षेपबाट मुक्त छिन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईकी पत्नी हिसिला यमी पनि सक्रिय राजनीतिमा छिन्। राजनीतिमा सक्रिय रहेकाले हिसिलाको अधिकांश समय राजनीतिक कार्यक्रममै बित्ने गरेको छ। उनी पार्टीका महत्वपूर्ण पदमा रहनुका साथै सांसद समेत बनिसकेकी छिन्। उनीमाथि बाबुराम प्रधानमन्त्री र अर्थमन्त्री हुँदा शक्तिको दुरुपयोग गरेको भन्ने आरोप लागेको थियो। यी त केही उदाहरण पात्र हुन्। पतिको शक्तिको आडमा शक्तिको दुरुपयोग गर्ने श्रीमतीहरूको सूचीमा अहिले प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूका श्रीमतीहरू समेत थपिसकेका छन्। पार्टीका माथिल्लोदेखि तल्लो समितिसम्म र तिनै सरकारका अङ्गमा श्रीमानको आडमा धन कमाउने, गैरकानुनी लाभ लिने, समाजमा अस्वाभाविक रवाफ देखाउने श्रीमतीहरूको संख्या धेरै छ। कुनै पनि नेताको सफलता वा असफलताको पछाडि श्रीमतीको भूमिका अवश्य हुन्छ, तर यो भूमिका तब सम्मानजनक हुन्छ जब उनीहरू आफ्नो प्रभाव सन्तुलित, मर्यादित र जनहितमै सीमित राख्दछन्। निजी सम्बन्ध र सार्वजनिक उत्तरदायित्व बीचको सीमालाई स्पष्ट राख्न सकिएन भने लोकतन्त्रलाई कमजोर पार्ने मार्ग खुल्न सक्छ। त्यसैले नेतृत्वमा रहेका व्यक्तिहरूले मात्र होइन, तिनका परिवारजनहरूले पनि सत्ता र जिम्मेवारीको मर्यादा बुझ्न आवश्यक छ।